नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्स एन्ड टेक्नोलोजीमा रहेको हेरिडिटीको artificial insemination and in vitro फर्टिलाइजेसनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी हेरिडिटीको आर्टिफिसियल इन्सेमिनेसन एआई र इनभिट्रो फर्टिलाइजेसन आइभीएफ को बारेमा पढ्न गइरहेका छौँ। आर्टिफिसियल इन्सेमिनेसन एआई भनेको के हो त भन्दाखेरि यो भनेको एउटा टेक्निक हो जसमा एडभान्स ब्रिड्स अफ मेल, एउटा फर्टाइल मेलको सिमेन कलेक्ट गरिन्छ र त्यो कलेक्टेड सिमेनलाई फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा चाहिँ भित्र पठाइन्छ, एन्टर गरिन्छ राइट टाइममा र राइट युज अफ इक्विपमेन्टको मद्दतले। त्यसलाई नै हामी आर्टिफिसियल इन्सेमिनेसन एआई भनेर भन्छौँ। आर्टिफिसियल इन्सेमिनेसन सबैभन्दा पहिले 1784मा डग्समा क्यारी आउट गरेको थियो। इटालियन साइन्टिस्ट ल्याजेरो स्पेलेन्जानीले गरेका थिए। र आर्टिफिसियल इन्सेमिनेसनमा के हुन्छ त भन्दाखेरि हेल्दी स्पर्म मेलबाट कलेक्ट गरिन्छ, त्यस पछाडि हेल्दी फिमेलको युटेरसमा पास गरिन्छ फर्टिलाइजेसनको लागि राइट टाइममा र बाई युजिङ the artificial मिन्सहरू चाहिँ डिफ्रेन्ट मिन्सहरू त्यसमा प्रयोग गरिन्छ र डिफ्रेन्ट मेडिसिन्सहरू पनि फिमेललाई दिइन्छ त्यो आर्टिफिसियल इन्सेमिनेसनलाई चाहिँ सक्सेस गर्नको लागि। आर्टिफिसियल इन्सेमिनेसनको एडभान्टेजेसहरू भनेका चाहिँ यसमा हामीले मेल चाहिन्छ भन्ने छैन। जस्तै डोमेस्टिकेटेड एनिमल्समा मेल एनिमल्सहरू जुन छ तिनीहरूको चाहिँ सिमेन कलेक्ट गरेर राख्दाखेरि पनि हुन्छ त्यो फर्दर ब्रिडिङको लागि, होइन। सो मेललाई नै रियरिङ गर्नुपर्छ भन्ने पनि यसमा धेरै छैन। त्यसै गरी दोस्रोमा इन्फेक्सनहरू र डिजिजेसहरूबाट मेटिङ हुँदाखेरि इन्फेक्सनहरू, सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू हुन सक्ला, इन्फेक्सन हुन सक्ला, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यसै गरी मेल फर्टाइल छ कि छैन भन्ने कुरा पनि मेलको चाहिँ सिमेन एनालाइसिसहरू गरेर पनि त्यसलाई चेक गर्न सकिन्छ। त्यसै गरी कलेक्टेड स्पेसल सिमेनहरू चाहिँ इभन the मेलको डेथ पछाडि पनि त्यसलाई हामीले युज गर्न सकिन्छ र मेल लङ डिस्टेन्सेसमा छ भएदेखि पनि त्यसलाई ट्रान्सपोर्ट गरेर, होइन, फिमेलको बडीमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ। सो यो एउटा एडभान्टेज भयो। अर्को भनेको इन्जरिजहरू हुन सक्ला मेल र फिमेल ड्युरिङ फर्टिलाइजेसन, त्यो पनि प्रिभेन्ट हुन सक्छ। यसले चाहिँ फर्टिलाइजेसनको रेटलाई पनि बढाउनमा मद्दत गर्छ। आर्टिफिसियल इन्सेमिनेसनको डिसएडभान्टेजेसको कुरा गर्दाखेरि अब वेल ट्रेन्ड म्यान पावर हुन नसक्ला, इक्विपमेन्ट्सहरू पनि स्पेसल इक्विपमेन्ट्सहरू एकदमै सफिस्टिकेटेड इक्विपमेन्ट्सहरू नहुन सक्ला। सो त्यो एउटा डिसएडभान्टेज भयो। त्यसै गरी नेचुरल ब्रिडिङ भन्दा पनि यसलाई चाहिँ धेरै टाइम लाग्न सक्ला, त्यसमा मेडिकेसन्सहरू एक्ज्याक्ट टाइमहरू चाहिँ लाग्न सक्ला, होइन। अर्को भनेको चाहिँ रिप्रोडक्सन हुन पनि सक्छ, नहुन पनि सक्छ, होइन। सो रिप्रोडक्सन हुन्छ नै भन्ने पनि छैन। र अर्को भनेको यसले इन्फेक्सन्सहरू चाहिँ प्रपरली सेनिटाइज भएको छैन भएदेखि त्यो इक्विपमेन्ट्सहरूबाट इन्फेक्सन पनि हुन सक्छ। अब आउँछ हाम्रो इनभिट्रो फर्टिलाइजेसन आइभीएफ। आइभीएफमा चाहिँ सबैभन्दा पहिले स्पर्म प्रिपरेसन गरिन्छ। मेलको बडीबाट स्पर्म सिमेन लिएर त्यसको स्पर्म, राम्रो राम्रो स्पर्महरू जुन मोटाइल राम्रो स्पर्महरूलाई चाहिँ प्रिपेयर गरिन्छ। त्यसै गरी ओभरियन स्टिमुलेसन हर्मोन थेरापी भनेको फिमेल बडीलाई चाहिँ उसको एग्सहरू राम्रो खालको प्रपर साइजको एग्सहरू बढोस् र एग्सहरू चाहिँ मल्टिपल एग्सहरू चाहिँ रिलिज होस् भनेर त्यो ओभरीमा स्टिमुलेटिङ हर्मोन थेरापी चाहिँ इन्जेक्सन्सहरू चाहिँ दिइन्छ। धेरैवटा इन्जेक्सन्सहरू चाहिँ फिमेललाई दिइन्छ, जसले गर्दाखेरि एग्सको क्वालिटी र नम्बरलाई चाहिँ इन्क्रिज गरिदिन्छ। त्यस पछाडि सर्टेन डेज पछाडि एग पिकअपको टाइम हुन्छ र एकदमै मेच्योर्ड एग भइसके पछाडि fully matured plus fully size र क्वालिटी एग्सहरू बनिसके पछाडि यहाँ एग पिकअप भनेर एगलाई पिक गर्ने दिन हुन्छ, त्यो एग पिकअप गरिन्छ। त्यस पछाडि एग पिकअप भइसके पछाडि त्यो जुन स्पर्म कलेक्सन भएको हो त्यसलाई र एगलाई चाहिँ पेट्री डिस्कमा राखेर त्यसलाई चाहिँ फर्टिलाइज गरिन्छ। फर्टिलाइज भइसके पछाडि त्यहाँ इम्ब्रोयो जुन बन्छ त्यो इम्ब्रोयोलाई चाहिँ अब फिमेलको बडीमा, फिमेलको बडी प्रिपेयर छ कि छैन, इन्डोमेट्रियल लाइनिङहरू ठिक छ कि छैन, होइन, सबै कुराहरू चाहिँ हेरेर एकदमै राम्रो इम्ब्रोयोलाई चाहिँ फिमेलको बडीमा ट्रान्सफर गरिन्छ र फिमेलको बडीमा ट्रान्सफर भइसके पछाडि त्यसमा इम्प्लान्टेसन हुनको लागि 2 विक्सको टाइमसम्म फिमेलको बडीमा त्यो इम्प्लान्टेसन भयो कि भएन भनेर त्यो कुरिसके पछाडि, त्यस पछाडि प्रेग्नेन्सी टेस्ट गरिसके पछाडि if positive भयो भने बिस्तारै इम्ब्रोइको डेभलपमेन्ट अनुसार नै त्यो चेक गरिन्छ र यो होल प्रोसेस भनेको नै इनभिट्रो फर्टिलाइजेसन आइभीएफको रहेको छ। अब इनभिट्रो फर्टिलाइजेसन भनेको चाहिँ कस्तो प्रोसेस हो त भन्दाखेरि त्यस्तो प्रोसेस अफ फर्टिलाइजेसन हो जसमा चाहिँ एगलाई स्पर्ममा कम्बाइन गरिन्छ इन ग्लास अर the इनभिट्रोमा। त्यस्तोलाई नै हामीले इनभिट्रो फर्टिलाइजेसन भनेर पनि भन्छौँ। यसलाई टेस्ट ट्युब मेथड पनि भनेर भन्छौँ। अब मेच्योर ओभमलाई यसमा के गरिन्छ त? मेच्योर ओभम जुन छ, ओभरीको बाट लिएको मेच्योर ओभमलाई पेट्री डिसमा स्टोर गरेर त्यसलाई चाहिँ स्पर्म अफ the राम्रो स्पर्म अफ the मेलसँग चाहिँ त्यसलाई फ्युज गरिसके पछाडि त्यो फर्टिलाइज्ड ओभमलाई चाहिँ फिमेलको युटेरसमा आफ्टर फ्यु डेज पछाडि ट्रान्सफर गर्ने प्रोसेस। र होल यो कम्प्लिट साइकल हुनको लागि मिनिमम 3 विक्स जति लाग्छ। तर यदि कम्प्लिकेसन्सहरू आइदियो फिमेलको बडीमा भएदेखि यो चाहिँ एकदमै टाइम पनि लाग्न सक्छ। यस्तो प्रोसेसलाई आइभीएफ भनिन्छ। अब आइभीएफको एडभान्टेजेसहरूको कुरा गर्दाखेरि चाहिँ कपल्सहरू जुन चाहिँ स्ट्रगलिङ विथ इन्फर्टिलिटी छ, यो चाहिँ एउटा एआई पछिको बेस्ट मेथड फर the कन्सेप्सनको लागि चाहिँ बेस्ट मेथडको रूपमा चाहिँ डक्टर्सहरूले सजेस्ट गर्छन्। त्यसै गरी कपल्सहरूको आफ्नै स्पर्म र ओभ्युम पनि यसमा युज गर्न सकिन्छ भएदेखि अर्काको डोनरको स्पर्म र ओभ्युम युज गरेर पनि आइभीएफ प्रोसेस क्यारिड आउट गर्न सकिन्छ। त्यसै गरी आइभीएफको सक्सेस रेट भनेको धेरै नै छ कम्पेरिटिभली अरूको भन्दा, होइन? र यसले चाहिँ मिसक्यारेजको रिस्कलाई पनि रिड्युस गरेको हुन्छ। र अर्को डिसएडभान्टेजेसको कुरा गर्दाखेरि क्रोमोजोमल डिसअर्डर्सहरू जुन हुन्छ, लाइक एक्स्ट्रा क्रोमोजोमहरू हुने, होइन, त्यस्तो डाउन सिन्ड्रोमहरू यताउता पहिले नै यसबाट चाहिँ त्यो राम्रो राम्रो इम्ब्रोय जुन छ, क्वालिटी इम्ब्रोय नै युज हुन्छ। क्रोमोजोम्सहरू पनि राम्रो खालको नै डिसअर्डर नभएको क्रोमोजोम्सहरू नै भएको हुन्छ। सो इन्फर्टिलिटी हुने, क्रोमोजोमल डिसअर्डर हुने, जेनेटिक प्रब्लम्सहरूलाई चाहिँ रिजल्भ गर्न सकिन्छ र हेल्दी चाइल्ड हुने चान्सेस चाहिँ आइभीएफबाट बढी नै हुन्छ। डिसएडभान्टेजेस अफ आइभीएफको कुरा गर्दाखेरि सक्सेसफुल आइभीएफ हुँदैन। फर्स्ट साइकलमा नै आइभीएफ सक्सेस हुन्छ भन्ने छैन। दुईवटा, तिनवटा, छवटा साइकलसम्म पनि गर्न सकिन्छ र यसको धेरै नै साइड इफेक्ट्सहरू हुन्छ। किन भन्दाखेरि यसमा मल्टिपल इन्जेक्सन्सहरू फिमेलको बडीले लिन्छ। त्यसै गरी मल्टिपल यसमा चाहिँ मेडिकेसन्सहरू पनि, हर्मोनल चेन्ज हुने मेडिकेसन्सहरू पनि लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फिमेलको बडीमा चाहिँ एकदम धेरै साइड इफेक्ट्सहरू पनि हुन सक्छ। यसमा भनेको चाहिँ मल्टिपल बर्थ्सहरू पनि हुनसक्छ, जस्तै यसमा ट्विन्सहरू हुने, होइन, ट्रिप्लेट्सहरू हुने चान्सेसहरू पनि हुनसक्छ। इम्ब्रोय चाहिँ कहिलेकाहीँ युटेरसको बाहिरतिर पनि हुने चान्सेस हुनसक्छ। सो इम्प्लान्टेसन अफ इम्ब्रोय युटेरसको बाहिरतिर हुने रिस्क पनि हुनसक्छ। यो मेथड भनेको चाहिँ एक्सपेन्सिभ मेथड हुन्छ। यसमा इन्जेक्सन्स, मेडिकेसन्सदेखि लिएर जुन त्यो होल प्रोसिडर हुन्छ, यो एकदमै एक्सपेन्सिभ पनि रहेको छ। र अर्को चाहिँ premature birth of the baby भनेको 9 मन्थ्सभन्दा अगाडि पनि बर्थ हुनसक्छ, जसले गर्दाखेरि बडीको बेबीको वेट चाहिँ एकदम लो भएको त्यस्तो कन्डिसन्सहरू पनि फेस गर्न सक्ने होला कपल्सहरूले। सो यिनै हुन् डिसएडभान्टेजेस अफ आइभीएफ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, define artificial insemination and in vitro fertilization. दोस्रो, write about the advantages and disadvantages of artificial insemination र तेस्रो, write about the advantages and disadvantages of in vitro fertilization. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@nirwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।